हेलो, सेवा, नमस्ते सम्पूर्णमा। स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। तिज स्पेसल आज चाहिँ आन्द्रा मनाउन लागिरहेको।
मेरो साथी हो।
ए, यहाँ आन्द्रा र यहाँ उयो मासु पनि मिक्स गर्ने होइन। अनि यहाँ चाहिँ मेनुका बहिनीले चाहिँ काट्दै हुनुहुन्छ।
मेखे पनि भन्नुपर्छ यसलाई।
मेखे पकाउने चाहिँ कसले पकाउने आज?
अर्नेस्टजीले होला।
र तिजको सम्पूर्णमा शुभकामना छ। र आज चाहिँ यो स्पोन्सर बाई चाहिँ को हो भन्छ?
रेणुका देमा।
चेलीहरूलाई खुवाउनु पर्ने हो त्यो चेलीले चाहिँ हामीले खुवाउनु आँट्नु भएको रहेछ।
त्यो बिजत नगर्नु, तिज भएर खाएको होइन, हामी मात्रै खाइरहेको छौँ। हामी डेली खान्छौँ भन्नु न अहिले।
अब तिजकै उपलक्ष्यमा भइहाल्यो त नि।
मिसाएर पकाउने। हामी त डेली खान्छौँ भन्नुपर्छ।
डेली त खान्छौँ नि, तैपनि आज विशेष अब होइन, त्यो तिज भएको हुनाले चाहिँ।
अब चाहिँ भयो।
त्यहाँ चाहिँ के पकाउँदै हुनुहुन्छ भान्सा?
अचार।
अचार यसको तिते करेलाको।
हजुर, हजुर।
ए, तिते करेलाको अचार बनाउन रेडी भइसक्यो। यहाँ चाहिँ तिते करेलाको अचार बन्दैछ। चुक लाउनु भएको अहिले?
हजुर।
चुक। अनि यो चाहिँ फिलिङ्गेको उयो है, छोप।
फिलिङ्गे माइजू।
फिलिङ्गेको छ। अनि अब झ्वाइँ पार्नुपर्छ है, अब झ्वाइँ झ्वाइँ झ्वाइँ।
अर्को मकैको पनि छ क्या अचार।
काँचो अचार?
हजुर।
ल, चमुजीले चाहिँ यो के को लागि हो चमु?
यो अचारको लागि हो।
अचारमा लाउने?
हजुर।
ए।
छुट्टिएको दिन खानु भयो।
यो फालिदिनु न कालो।
फालिदेऊ, त्यो त मैला हो।
तर अर्कोले ल। यो चम्चा।
छुरी दिउँ चमु?
होइन, भयो दाजु।
अब झ्वाइँ गरेर
झ्वाइँ गर्नुहोस् त अब।
हालिदिउँ। यो पनि टाल्नु।
हातले मोल्नु न बरु, हातले मोलेको राम्रो हुन्छ। कनमा पुग्छ क्या मसला।
हातले त फेरि खाने हुन्छ नि त, टक्क भएर लागेपछि त माइजू।
भयो?
भयो।
दामी भयो जस्तो छ है। वाउ क्या। ल।
आमा, पिरो भएछ।
ल, यो अचार भयो होइन। अनि यो काँचो अचार पनि भइसक्यो। आलुदम बाँकी छ, यहाँ आन्द्रा र मासु पनि बाँकी छ। आन्द्रा पकाउन सुरु हुन लाग्यो। त्यसको लागि चाहिँ कराही बसाएर चाहिँ तेल लगाइसकेको छौँ। पकाउन मेखे, मेखे र मासु मिक्स आज। मिक्स बनाउने होइन त?
हजुर।
मेखेर है।
भिडियोमा किन अप्ठ्यारो लाग्छ?
आलुदम बन्दैछ गाइस। आजको मिठो मिठो मिठो, अति मिठो खानेकुरा बनाउने हाम्रा सेफजी हुनुहुन्छ यता।
टमाटर नपाक्ने खाले परेछ।
साह्रै मिठो पकाउनुहुन्छ है उहाँले चाहिँ खानेकुराहरू एकदम। यहाँ मासु पाक्दैछ, यता आलुदम। मासु यस्तो भएछ। अब चाहिँ यसमाथि हामी चाहिँ मेखे लाउँदैछौँ। अब सँगसँगै पकाउँछौँ।
के धेरै पो देखिँदैन हौ। यो खाइसकिन्छ।
नखाइसकेको भोलि।
होइन, घट्छ अलिक त है आन्टी, पाकेपछि।
पाकेपछि घट्छ पनि। खाइसकेन भने भोलि दिन छँदैछ त फेरि।
यति सबै त हुँदैन नि, घट्छ नि त्यसो त।
यत्तिकै है, कस्तो दामी देखेको छ कलर। पाकेपछि त कस्तो राम्रो हुन्छ होला। स्पेसल पार्टी त आज पो रहेछ त हौ। तिजको पार्टी आज। ल, भान्जाश्री र रेणुकाजीको तर्फबाट त स्पेसल आज तिजको दर खुवाउँदै हुनुहुन्छ हामीलाई।
आज त हल्का पिरो बनाएको छ।
हुन्छ, पिरो नखाने त कोही छैन होला।
अब यो र
आन्द्रा बाँकी है, अब पाकिहाल्यो अब।
पाल्टो लगाइदियो। अलि त हेर्दै यस्तो छ।
के अरे?
त्यो त पानी
मेखे देखेपछि सुजा छेमालाई सम्झेको। मेखे।
सुजा आन्टी, तपाईँलाई सम्झेर भने हामीलाई रिस्दैन है आज।
घाँटीमा छिर्दैन
के गर्नु, दरमा त तर छैन।
ए, होइन।
हजुर?
अब चाहिँ मेखे पाक्न लागिसक्यो गाइस। अब चाहिँ मसलाहरू लाउने हो भान्जा?
हजुर। लाइन गयो भने बत्तीहरू चाहिँ थाल्छ 2-3 दिनसम्म।
के कुरा भन्नु?
खर्सानी जानु क्या। यसरी लाउँछ। म त दुइटै हातले लाउन सक्छु नि त।
अब चाहिँ रक्ती, फाइनली रक्ती लाउने बेला भयो। रक्ती पनि लगाइसक्यौँ हामीले।
मेन मसला।
कलरै चेन्ज भइसक्यो हेर्नु त है।
अब एकछिन छोडिदिन्छु कि अलिक खरियो।
ल, छोडिदिनु। ल, आज चाहिँ भान्जाश्रीको पाराले पकाउनु भएको मेखे हुने भयो।
हेलो।
Welcome.
यता छ।
खाउँ खाउँ लाग्ने भइगयो त अब।
अलिक भएको छैन। अब 10-15 मिनट त अझै फेरि।
पकाउनै पर्छ, रक्ती पाक्नु पऱ्यो नि त। ल, अब हामीले चाहिँ यहाँ याङबेन पनि लाउँदैछौँ यहाँ मेखेमा। मेखे र याङबेन चाहिँ एकदमै होइन, मिलाएर पकाउँदाखेरि चाहिँ स्वादिष्ट हुन्छ अरे भनेर सुनेको।
यो चाहिँ देउमन भान्जाको गिफ्ट हो।
खानुपर्छ। ए हो?
देउमन लिम्बूकोबाट आएको।
देउमन लिम्बूकोबाट आएको अरे। यो चाहिँ लिम्बूहरूको विशेष परिकारमा पर्छ है।
आज हाम्रोमा पर्यो।
आज चाहिँ हाम्रो मेखेसँग मिक्स माक्स। ल, फाइनली याङबेन अनि मेखे पाक्यो। अब हाम्रो
तिन तरिका हो।
हजुर?
तिन खाले पो छ त।
भन्नु त।
मासु, आन्द्रा भुँडी, याङबेन।
भुँडी, याङबेन। वाउ, दामी भएको छ। अब पाकिसक्यो, अब चाहिँ
सबैजनाले खाएपछि सबैको यस्तो हालेको छ।
पनि कम त हाइट मात्रै लेस, म त बढ्छ होला सम्झेँ है।
हेलो गर्नुहोस् भेना। हेलो सानो दिदी। हेलो। फुपा यहाँ देखाउनु। हेलो फुपा।
फुपू, अब मम्मी, अब भित्र। तपाईँले त हेलो गरिदिनु यो भ्लगमा। हेलो। हुन्छ, साइलुङ। हजुर।